प्रिय श्रोताहरू, स्वागत छ तपाईहरूलाई जीवन दर्शनमा। आज म तपाईहरू सामु एउटा यथार्थमा आधारित प्रेरणादायी कथा लिएर आएको छु, गौरीको जीवन यात्रा, जसले हामीलाई सिकाउँछ कि जीवनको मूल्य रूप, धन या पदमा होइन, आत्मसन्तुष्टि, समझदारी र सम्बन्धमा हुन्छ। सुनौ गौरीको कथा, गौरीको निर्णय, जहाँ बाहिरी चमकभन्दा गहिरो आत्माको उज्यालो चम्किन्छ। गौरी एउटा सुशील, राम्री र आज्ञाकारी छोरी। ऊ पढाइमा तेज, व्यवहारमा शान्त र सोचमा गहिरो थिए। गाउँको साधारण परिवारबाट सहरको प्रतिष्ठित कलेजसम्मको उसको यात्रा सजिलो थिएन, तर उसको सङ्घर्षको कथा प्रेरणाको स्रोत थियो। परिवारले उसमा गर्व गर्थे, खास गरी बुवा, जसले सधैँ भनेका थिए, मेरो छोरी हाम्रो कुलको दीपक हो। कलेज जीवनमा गौरीले नयाँ अनुभवहरू गरिरहेकी थिए। एक दिन उसको भेट भयो अर्जुनसँग। साधारण देखिने तर असाधारण सोच बोकेको युवक। उसमा आड, अनुशासन र आत्मविश्वास थियो। अर्जुन पनि मध्यमवर्गीय परिवारबाट आएको थियो र उसमा पनि सङ्घर्षको कथा थियो। गौरी र अर्जुन बीचको सम्बन्ध बिस्तारै गहिरिँदै गयो। उनीहरू खुलेर कुरा गर्थे, भविष्यका सपना बाँड्थे, किताब र गीतहरू साटासाट गर्थे। कलेजको चोक, लाइब्रेरी अनि फुटपाथमा हिँड्दै गर्दा उनीहरूको सम्बन्ध प्रेममा परिणत भयो। जीवन रङ्गीन लाग्न थाल्यो, मानौ कि संसार उनीहरूको प्रेममा रमाएको थियो। केही समयपछि उनीहरूले विवाह गर्ने निर्णय गरे। दुवै परिवारबीच जातको भिन्नता थियो, तर गौरी र अर्जुनले धैर्य र समझदारीले दुवै पक्षलाई बुझाए। अन्तत अभिभावकहरूको पनि राजी भए। समाजले अलिकति चिसो व्यवहार देखाए पनि उनीहरू प्रेमको साहस बोकेर नयाँ जीवन सुरु गरे। विवाहपछि जीवनको नयाँ अध्याय सुरु भयो। सुरुमा त सबै राम्रै राम्रै थियो। नयाँ घर, नयाँ उत्साह र नयाँ जिम्मेवारीहरू। गौरीले सबै कुरा सम्हाल्न प्रयास गरिरही, तर बिस्तारै उसले अनुभव गर्न थाली, जीवन त्यति सरल रहेनछ। अर्जुनको परिवारको जीवनशैली र सोच गौरीको कल्पनाभन्दा फरक थियो। गौरी पढी लेखेकी, आत्मनिर्भर सोच भएकी थिए। विवाहपछि उसले सबैलाई खुसी राख्न कर्तव्य सम्झी। सासू ससुरा, देवर र पतिलाई खुसी राख्न दिनरात लागिरहे। तर जति उसले प्रयास गर्थे त्यति नै ऊ भित्र थाकिरहेकी थिए। अर्जुन सधैँ व्यस्त हुने, गहिरो कुरा गर्न समय नहुने, सँगै भए पनि टाढा भएको जस्तो लाग्थ्यो। गौरीलाई लाग्न थाल्यो, उसले प्रेम गरेको मानिस अब फरक भइसकेको छन्। ऊ चुपचाप बस्न थाली, बोल्दैनथी, हाँस्दैनथी। उसले आफूमा कम हुन थालेको ऊर्जा महसुस गरिरहेकी थिए। त्यही बेला उसले सोच्न थाली, सायद मैले जीवनको ठूलो गल्ती गरेँ। यदि मैले यस्तो मान्छे रोजेकी हुन्थे जसको हैसियत र संस्कार मेरो जस्तै हुन्थ्यो, म सायद जीवन फरक हुन्थ्यो। यो सोच उसमा कडुवाहटको बिउ बन्न थाल्यो। ऊ सासू ससुरालाई रिसाउने गर्थे। सानातिना कुरामा पनि अर्जुनसँग झगडा गर्न थाली। अर्जुन र उनको परिवार बुझ्न सकिरहेका थिएनन् कि गौरी किन परिवर्तन हुँदैछ। तर गौरी भित्रभित्रै भावनात्मक रूपमा खण्डित भइरहेकी थिए। यही मानसिक अवस्थाको बीचमा एक दिन उसले सामाजिक सञ्जाल मार्फत एक व्यक्तिसँग चिनजान गरिन्, रवि। रवि पढी लेखेका, आकर्षक, बौद्धिक कुरा गर्ने र आत्मविश्वासी देखिने व्यक्ति थिए। उनी सधैँ उसलाई प्रशंसा गर्थे, सल्लाह गर्थे, भावनात्मक सहारा दिने प्रयास गर्थे। गौरीलाई त्यो आत्मीयता मोहक लाग्यो। बिस्तारै बिस्तारै गौरी रवितर्फ आकर्षित हुँदै गइन्। उनका कुरा, उनको व्यवहार, उनको जीवनशैली, सबै कुरा गौरीलाई चित्त बुझ्न थाल्यो। ऊ आफ्नो वास्तविक जीवनको तुलना रविसँग गर्न थालिन्। केही समयमै उनीहरू गुप्त रूपमा भेट्न थाले। जीवन फेरि एकपटक रङ्गीन जस्तो लाग्न थाल्यो। यद्यपि त्यो रङ अब यथार्थभन्दा कल्पनामा धेरै थियो। यस्तै क्रममा एक दिन गौरीले आफू गर्भवती भएको थाहा पाइन्। त्यो खबरले अर्जुनको परिवारमा खुसी ल्यायो, तर गौरीलाई भने त्यो समाचारले उल्टै असजिलो बनायो। उसले रविलाई यो कुरा सुनाइन्, तर रविको प्रतिक्रिया चिसो थियो। तिमी निर्णय गर, मलाई बाध्यतामा मन पर्दैन। गौरी रातभर निन्द्राविहीन सोचिरही। बच्चा उसको पेटमा हुर्कदै थियो, तर उसको मनभित्र द्वन्द्व अझ गहिरिँदै गइरहेको थियो। एकतर्फ मातृत्वको भावनाले तानिरहेथ्यो, अर्कोतर्फ रविसँगको सपना जस्तो जीवनको चाहनाले। अन्ततः ऊ अस्पताल गइन् र बच्चालाई समाप्त गराउन निर्णय गरिन्। यो निर्णयले उसको आत्मा झस्किएको थियो, तर उसलाई आफूले यो आवश्यक सम्झी। यसपछि उसले अर्जुनसँग बारम्बार झगडा गर्न थालिन्। उसले तलाकको कुरा अगाडि सारिन्। अर्जुनले यति सहजै हार मान्न चाहेनन्, तर गौरीको व्यवहार बिना कारण कठोर हुँदै गइरहेको थियो। उसले आरोप लगाउन थालिन्। घरको माहौल बिग्रदै गयो। अन्ततः अर्जुनले थकित भएर एक दिन कागजमा हस्ताक्षर गरिदिए, जसले ऊ खुसी हुन्छ त्यही गरून् भनेर। गौरी रविसँग विवाह गरेर नयाँ जीवन सुरु गरिन्। उसको मनमा आत्मसन्तुष्टि थियो। अब मेरो जिन्दगी सुरु भयो, जुन मेरो सपना थियो। केही समयसम्म सबै ठिक लाग्यो। रविले महँगा ठाउँमा डिनर गराए, उपहार दिए, रमाइलो घुमघाम गराए। गौरीलाई लाग्यो यो नै त हो साँचो जीवन। तर समयसँगै दृश्य बदल्न थाल्यो। रविको व्यवहार बिस्तारै असहज हुन थाल्यो। उसले फोन छिपाउन थाल्यो, बाहिर धेरै समय बिताउन थाल्यो र कहिलेकाहीँ हिंसात्मक रूपले समेत देख्न थाल्यो। गौरीले शङ्का गर्न थालिन्। एक दिन उसले रविको झोलाबाट केही कागजातहरू फेला पारिन्, जुनले सबै रहस्य खोलिदियो।
रवि त विवाहित थिए, दुई बच्चाका बुवा। उनका डिग्री र जागिरका प्रमाणहरू पनि नक्कली थिए। गौरीको शरीरमा चिसो पस्यो, टाउको घुम्यो। रविको जीवन त पुरै झुटमा आधारित रहेछ। ऊ जसलाई जीवनका नयाँ अध्याय सम्झिरहेकी थिए, ऊ त अरूकै जीवन बिगार्न र आफू रमाउन चाहने धोकेबाज पो रहेछ। गौरीको मनमा डर, पश्चात्ताप र ग्लानीको आँधी चल्न थाल्यो। रवि साम, दाम, दण्ड र भेद सबै प्रयोग गर्न थाल्यो गौरीलाई शान्त राख्न। कहिले माफ माग्थ्यो, कहिले दोष उसैलाई दिन्थ्यो। गौरी अब छटपटाउन थाली। ऊ न घरकी रहिन् न घाटकी। ऊ जुन स्वप्न संसारको पछि लागेकी थिए त्यो त केवल भ्रम रहेछ। एक साँझ एक्लै बस्दा उसले पुराना तस्बिरहरू हेरी। अर्जुनसँग बिताएका दिनहरू, उसले लेखेका सन्देशहरू, विवाहका तस्बिरहरू। अर्जुनको ती नजरमा सम्झिन् जसमा माया, भरोसा र सम्मान थियो। अब त्यो नजर सम्झँदा आँखा रसाउँथ्यो। गौरीले अब बुझ्न थालिन्, अर्जुनसँगको जीवन अलिक साधारण थियो, तर त्यसमा साँचो भावना थियो। म आफूलाई कहिले गुमाउन नदिने व्यक्ति त्यो थिए। म साँच्चीकै सुनको थाली छोडेर काठको सजावट पछाडि लागेछु। गौरीले रविसँग सम्बन्ध तोडिन्। कानुनी रूपमा छुटिएको थिइन्। समाजले उसलाई प्रश्न गर्यो, तिरस्कार गर्यो, तर उसले अब निर्णय गरिसकेकी थिए। अब म आत्मग्लानीमा बाँच्दिनँ। म आफैलाई माफ गर्छु र जीवनलाई नयाँ फेरि रूप दिन्छु। गौरी फेरि एकपटक शून्यबाट सुरु गर्न थाली। उसले आफूलाई परामर्श लिइन्, पुराना साथीहरूसँग भेटिन्, नयाँ सिप सिक्न थालिन्। उसले आत्मबोध गरिन्, जीवनमा सबैभन्दा ठुलो सम्बन्ध भनेको त आफूसँगको हो। जबसम्म आफूलाई बुझिँदैन तबसम्म अरूलाई कसरी बुझ्ने? समाजले भने जस्तो गौरी खलनायिका थिइनन्। उनी एक मान्छे थिइन् जसले गलत निर्णय गरिन्, तर त्यसबाट पाठ सिकिन्। उनले न त निर्दोषलाई दोष दिइन्, न भागेर टाढा गइन्। बरु आफैमा फर्केर उठ्न चाहिन्, बलियो बन्न चाहिन्। केही वर्षपछि गौरी एक सामाजिक संस्थामा आबद्ध भइन्, जहाँ महिलाहरूलाई आत्मनिर्भर बनाउने काम हुन्थ्यो। उनी आफै त्यहाँ प्रशिक्षक बनिन्। संस्थामा आबद्ध भइन्, जहाँ महिलाहरूलाई आत्मनिर्भर बनाउने काम हुन्थ्यो। उनी आफै त्यहाँ प्रशिक्षक बनिन्। उनले आफ्ना अनुभवहरू बाँड्न थालिन्, न त आफैलाई महिमा मण्डन गरेर, न त कसैलाई दोष दिएर, केवल यथार्थका आँसु र सचेतनाका शब्दहरू साथमा लिएर। एक दिन उनले भन्दै थिइन्, जीवनमा सबै कुरा पैसा, रूप वा हैसियत होइन। जीवन बुझाइ हो, समर्पण हो, धैर्य हो। हामी धेरैजसो भाग्य बदल्न दौडिन्छौँ, तर आत्मा सुन्ने समय नै दिँदैनौँ। सत्य प्रेम सधैँ बलियो हुन्छ। प्रिय श्रोताहरू, गौरीको कथा केवल एउटा नारीको कथा होइन, यो हामी सबैको आइना हो। हामी कहिलेकाहीँ जीवनको शान्त, सादगीपूर्ण मार्ग छोडेर बाहिरी चमकको पछि दौडिन्छौँ, तर अन्तत जीवनमा साँचो आनन्द तब आउँछ जब हामी आफ्ना निर्णयहरूमा उत्तरदायी हुन्छौँ र आफूलाई माफ गर्न सिक्छौँ। हामी सबैभित्र एक गौरी बस्छिन्, कहिले निर्णायक, कहिले भूलमा, तर सधैँ सुधारको यात्रामा। आशा छ यो कथाले तपाईँहरूको हृदय छोयो र सोच्न बाध्य बनायो। यस्ता अरू प्रेरणादायी कथाहरूको लागि जीवन दर्शन च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।